किन डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, पोल्लो हो कि पल्लो।
सफलता र असफलता दुवै कर्ममा भर पर्छ। चाहे त्यो जित होस् या हार, यात्रा जारी राख्नुपर्ने रहेछ। नमस्कार, म आज यस सुन्दर मनोरम हराभरा क्षेत्रमा म उपस्थित भएको छु। यति बेला शीतलो हावा एकदम भरपुर मात्रामा अक्सिजन, यस्तो मिठो अक्सिजन पनि लिइरहेको छु। यो प्राकृतिक रूपमा पाउने हाम्रो नेचुरल्ली अक्सिजन हो। र आज म केही कुराहरू म भन्न गइरहेको छु। र जाँदा जाँदै आज एउटा सानो एउटा कथालाई पनि जोड्न चाहन्छु। कथा रहेको छ, एकादेशमा एउटा पुदिने भन्ने र मटने भन्ने थिए। ल है दर्शकबिन सुन्नु होला है राम्रोसँग ध्यान दिएर। र एकादेशमा पुदिने र मटने थिए। मटनेले भन्यो, पुदिने पुदिने ल यता आइज त, म मटने यस्तो छु, मलाई सबैजनाले मन पार्छन्। जति बेला एकदम चाडपर्व आउँछ नि, चाडपर्व, त्यति बेला मलाई प्रयोग गर्छन् सबैजनाले। सारा संसारमा रुचाउने भनेको मलाई नै हो। हेर पुदिने, तँलाई के थाहा छ र म जतिको फेमस त होस् र भन्छ। कसले भन्छ त? मटनेले। त्यहाँबाट पुदिनेले, ए हो र, तिमीलाई मात्र थाहा थियो र मटने, मलाई थाहा थिएन र मेरो विशेष महत्त्व कि तिम्रो विशेष महत्त्व भनेर कसले भन्यो त गाइज? पुदिनेले भन्यो। ए हो, ल त्यसो भए तिम्रो कतिजना फ्यान छन् ल बताउ त, कतिजना पब्लिक छन् तिम्रो एकदम विशेषता र महत्त्वलाई आधार मानेर अगाडि बढ्ने भन्छ। त्यहाँबाट मटनेले भन्छ, ए सरी पुदिनेले भन्छ, विशेषता जति मिठो छ, त्यसको जति गहिरो गुण छ, त्यसको जति नै त्यसको भित्र आत्मैदेखिको एकदम गुण ज्ञान छ नि, त्यो कुरो कहिले झ्याप्प बाहिर आउँदैन। त्यो अन्तर निहितबाटै त्यसलाई प्रयोग गरिएको हुन्छ, त्यो स्ट्रङ हुन्छ। र त्यस कारणले त सम्पूर्ण मानिसहरू जसले मेरो प्रयोग गर्छ नि, म पुदिनेको यस्तो क्या, यस्तो यस्तो हेर्नु न, पुदिने हेर्नु त, पुदिने हो यो पुदिने, यो पुदिने, यो ममा कति मिठो बास्ना छ ल हेर्नु त। यसलाई कसैले खाइदियो भने पनि शरीर एकदम शीतल, शान्त, भरपुर मात्रामा अक्सिजन, अनि हाम्रो यो फोक्सोलाई पनि एकदम स्वस्थ राख्न मद्दत गर्ने, मुटुको चाल धड्कनलाई पनि एकदम कन्ट्रोल गर्न सक्ने यति विशेषता छ। ल हेर्नुहोस्, त्योभन्दा पनि अझ छोटकरीमा भन्नुपर्दाखेरि एकदमै स्वस्थ बनाउन मद्दत गर्छ। यसकारण यसको महत्त्व बुझेका छौ। जुन मान्छे अलिकति राम्रो र सत्यको बाटोमा हिँड्छ नि, त्यो मान्छेले मात्रै बुझेको यो भनेर के भन्यो त, यो पुदिनेले आफ्नो बारेमा महत्त्व दियो। र भन त तिम्रो मटने, तिम्रो बारेमा के रहेछ फाइदा? के मटन खाएर स्वस्थ हुन्छ त शरीर? के मटनले सबैलाई रुचि राख्न अगाडि बढाउँछ त भन्छ ल बा। र मटनले के भन्छ भने, हो नि त ल, सबैका गाउँघरमा के हुन्छन्, विवाह हुन्छन्, पार्टी भोजभतेर हुन्छन्, त्यति बेला मटनकै परेको हुन्छ। त्यही मटनमा एकदम भरपुर भिटामिन हुन्छ। सबैजनाले के गर्छन् त, त्यो भिटामिन युक्त मटन खाएर आनन्द लिन्छन्, इन्जोय लिन्छन् भन्छ। त्यसपछि यस्तो गर्दा गर्दै लास्टमा मटने आफ्नो ठाउँतिर लाग्छ र पुदिने आफ्नो ठाउँतिर लाग्छ। र यसको तात्पर्य म के भन्न चाहन्छु भने छोटकरीमा, मटन खानुभन्दा पुदिना खानु एकदम स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो, स्वस्थवर्धक र ज्ञानवर्धक हो भन्ने मलाई लाग्छ। विशेष गरी मैले यो पुदिनाको बारेमा चाहिँ महत्त्व के छ त भनेर मैले जानकारी बढाउनको लागि, जानकारी दिनको लागि चाहिँ मैले यो सानो कथा जस्तो मैले वाचन गरेको हुँ। र मलाई लाग्छ तपाईँहरू साँच्चीकै यो कथालाई मनन गर्नुहुनेछ र भोलिका दिनदेखि मटन खानाभन्दा धेरै पुदिना नै बढी युज गर्नुहुन्छ। तपाईँहरू चियामा पनि खान सक्नुहुन्छ, चटनी बनाएर एकदम टेस्टी साथ खान भोजन गर्न सक्नुहुन्छ। र मटन भन्दा यो पुदिनाका फाइदाहरू धेरै भरपुर भएका छन्। आधुनिक वैज्ञानिकहरूले पनि धेरै कुराहरू यसको बारेमा रिसर्च गरिरहेका छन्। र ल गाइस, म आजलाई यति नै भन्दछु र भोलिका दिनदेखि मैले जस्तै अर्ग्यानिक ताजा र स्वस्थवर्धक जिरे खुर्सानी होइन गाइस, यो त पुदिना है, पुदिना यसरी खानुपर्छ है, यसरी खानुपर्छ है भोलिदेखि। धन्यवाद।
किन डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, पोल्लो हो कि पल्लो।